नमस्कार। कानुन र न्याय सम्बन्धी जानकारीमूलक कार्यक्रमका लागि सञ्चालन गरिएको यो युट्युबको च्यानल जनता ल तथा फेसबुक पेजमा म अधिवक्ता पुण्य प्रसाद यादवको तर्फबाट तपाईहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरूको समक्षमा यो च्यानलको विभिन्न साथी मित्रहरू तथा सब्सक्राइबरहरूले च्यानलको कमेन्ट बक्सद्वारा निजी र सार्वजनिक पोखरी भनेको के हो भन्ने कुराको सन्दर्भमा आआफ्ना जिज्ञासाहरू राख्नुभएका थिए। त्यसैले यो भिडियो मार्फत सो सवालहरूको सम्बोधन हुने गरी प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले यो निजी पोखरी तथा सार्वजनिक पोखरीको सन्दर्भमा पुरा जानकारी लिन हुनका लागि प्रस्तुत भिडियोलाई सुरुदेखि अन्तसम्म चाहिँ सुन्नुहोला। सर्वप्रथम निजी पोखरी भनेको के हो भन्ने कुराको चाहिँ सन्दर्भमा चर्चा गर्दाखेरि पोखरीको बारेमा हाम्रो देशको कुनै पनि कानुनमा छुट्टै परिभाषा र व्याख्या गरेको चाहिँ छैन। तथापि पनि प्रचलित कानुनको भावना अनुसार बुझ्नु पर्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो निजी नौदर्ताको जग्गामा पोखरी खनाई सो पोखरीको पानी झाउ लगायतको ती पोखरीले चर्चेको चारैतर्फको डिल नै सधैँभरि आफूले नै निर्विवादित रूपमा निजी तवरबाट भोगचलन गरी आइरहेको अवस्था एवं ती पोखरीले चर्चेको सम्पूर्ण जग्गाको पोत कर नेपाल सरकारलाई बुझाइरहेको अवस्थाको यदि पोखरी हुन्छ भने त्यस्तो पोखरीलाई नै व्यक्तिको निजी पोखरी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म सार्वजनिक पोखरीको सवाल छन् त्यस सन्दर्भमा चर्चा गर्दाखेरि के बुझ्नुपर्छ भने नेपाल सरकारले नै आफ्नो स्वामित्वको जग्गामा सार्वजनिक प्रयोजनको लागि खुनाइएको कुनै पोखरी हुन्छ भने त्यस्तो पोखरीलाई पनि सार्वजनिक पोखरीको रूपमा लिनुपर्ने हुन्छ। साथै यसको अलावा पनि कुनै पनि व्यक्तिले आफ्नो निजी नौदर्ताको जग्गामा सुरुमा व्यक्तिगत प्रयोजनको लागि पोखरी खनाएको भए तापनि केही समयपछि सो पोखरीलाई आफ्नो निजी रूपमा भोगचलन कायम नराखी आफ्ना पिता पुर्खाको नाम कमाउने उद्देश्यले समाजलाई सामूहिक रूपमा भोग गर्ने प्रयोजनका लागि सुम्पिदिई सो पोखरीको कर समेत नेपाल सरकारलाई नियमित रूपमा नबुझाई पोत मिन्हा गराई लिएको अवस्था हुन्छन् भनेदेखि त्यस्तो पोखरीलाई निजी पोखरीको रूपमा नलिई सार्वजनिक पोखरीको रूपमा लिनुपर्ने वा बुझ्नुपर्ने अवस्था सिर्जना हुन जान्छ र त्यस्तो पोखरीलाई पनि चाहिँ सार्वजनिक पोखरीको रूपमा बुझ्नुपर्ने चाहिँ रहेको अवस्था चाहिँ हुन जान्छ। यति मात्र होइन कि पोखरीको सन्दर्भमा हाम्रो देशको विगतको इतिहास एवं परिवेशको आधारमा पनि यस सन्दर्भमा बुझ्नुपर्ने कुरा अति आवश्यक हुन्छ। त्यो के हो भने हाम्रा देशका विभिन्न धनाढ्य व्यक्तिहरूले सुरुका दिनहरूमा आफ्नै निजी नौदर्ताको जग्गामा पोखरी खनाई सो पोखरीलाई सार्वजनिक प्रयोजनको लागि भोगचलन गर्नका लागि सुम्पिदिई ती पोखरी बापतको पोत समेत मिन्हा गराई लिएको कुरा चाहिँ सिर्जना गरिएको अवस्थामा समेत त्यस्ता व्यक्तिको ती निजी पोखरीमा पनि सार्वजनिक हक कायम सिर्जना भएको कुराको विभिन्न न्यायिक निर्णयहरू चाहिँ भएको देखिन्छ। यस सन्दर्भमा सर्वोच्च अदालतबाट यस्ता प्रकृतिको पोखरीमा विवाद सिर्जना हुँदाको क्रममा चाहिँ विभिन्न सिद्धान्तहरू चाहिँ प्रतिपादन भएको छ र त्यो सिद्धान्तबाट पनि त्यस्ता प्रकृतिको निजी पोखरीलाई सार्वजनिक कायम गर्ने गरी फैसला भएको कुरा चाहिँ हामीले व्याप्त मात्रामा पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि यो नीति अनुसार कुनै पनि व्यक्तिले आफ्नो निजी नौदर्ताको चाहिँ सम्पत्तिमा जग्गामा खनाइएको पोखरी एकपल्ट सार्वजनिक प्रयोजनमा अथवा चाहिँ समाजका लागि चाहिँ सुम्पिदिएको अवस्थामा तत्पश्चात त्यस्तो पोखरी सार्वजनिक चाहिँ कायम हुन जान्छ भन्ने कुरा चाहिँ न्यायिक निर्णयहरू रहेको छ भन्ने कुरा चाहिँ यसको अर्थ रहेको हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसलाई अर्को रूपमा पनि बुझ्नु पर्दाखेरि कुनै पनि व्यक्तिले आफ्नै निजी जग्गामा पोखरी खनाइ लिएको भए तापनि पछि सो पोखरी सहितको जग्गालाई विभिन्न सर्वे नापीमा आफ्नो नाउँमा दर्ता कायम गराउन नसके नापी प्रक्रियाको फिल्ड बुक कागजको कैफियतको व्यवहारमा खाली राखेको वा नेपाल सरकारकै नाउँ उल्लेख रहेको व्यवहार समेत जनाइएको, ती पोखरीले चर्चेको जग्गाको मालपोत समेत सरकारलाई बुझाउन छाडिदिएको र पोखरीलाई व्यावहारिक रूपमा पनि धार्मिक सद्भावले सबैको सार्वजनिक प्रयोजनको लागि समाजमा नै समर्पण गरेको स्थिति कायम देखिन गएको अवस्थामा समेत त्यस्ता निजी पोखरीलाई पनि सार्वजनिक पोखरी कायम गरेको चाहिँ देखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। साथै हाम्रो देशको प्रचलित कानुनहरूमध्येका जग्गा नाप जाँच ऐन 2019 र मालपोत ऐन 2034 मा भएको व्यवस्थालाई हेर्दा यी ऐनहरूमा सरकारी जग्गाको रूपमा परिभाषा गरी सो अन्तर्गतमा पनि पोखरी र पोखरीको डिललाई सरकारी जग्गाको रूपमा सूचीकृत गरेको चाहिँ अवस्था देखिन्छ। त्यसैगरी हाम्रो देशमा भर्खरै केही वर्ष अगाडि नयाँ कानुन आएको चाहिँ देखिन्छ। त्यो कानुन के हो भने मुलुकी देवानी संहिता 2074 रहेको छ। यो ऐनको पनि दफा चाहिँ 299 मा सरकारी सम्पत्तिको रूपमा परिभाषा गरी सो अन्तर्गतमा पनि चाहिँ पोखरी र सोको डिललाई सरकारी सम्पत्तिको रूपमा सूचीकृत गरिएको अवस्था चाहिँ देखिन्छ। त्यसैगरी तिनै जग्गा नाप जाँच ऐन 2019 र मालपोत ऐन 2034 मा नै सार्वजनिक जग्गाको परिभाषा गरी सो अन्तर्गत समेत पोखरी र सो पोखरीको चाहिँ डिललाई सार्वजनिक जग्गा भनी नामाङ्कन गरिएको चाहिँ देखिन्छ। अथवा चाहिँ पोखरीलाई सार्वजनिक जग्गाको रूपमा जुन यी ऐनहरूमा परिभाषा गरेको छ त्यो अन्तर्गत पनि चाहिँ पोखरी र पोखरीको डिललाई चाहिँ सार्वजनिक जग्गाको रूपमा राख्नुपर्ने चाहिँ स्थिति सिर्जना गरेको चाहिँ देखिन्छ र त्यस दृष्टिकोणबाट पनि चाहिँ पोखरीलाई चाहिँ सार्वजनिक जग्गाको रूपमा मान्यता चाहिँ दिएको अवस्था देखिन्छ हाम्रो देशको कानुनले। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। साथै मुलुकी देवानी संहिता 2074 को दफा 300 मा पनि सार्वजनिक सम्पत्तिको रूपमा परिभाषा गरी सो अन्तर्गतमा समेत पोखरी तथा त्यसको चाहिँ डिललाई समावेश गरिएको अवस्था र आधारले पनि पोखरीलाई सार्वजनिक रूपमा हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। यसरी हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि कुनै पनि व्यक्ति विशेषको जग्गामा पनि यदि कसैले सुरुका दिनमा आफ्नै व्यक्तिगत उद्देश्यले अथवा चाहिँ व्यक्तिगत चाहिँ चाहनाले पोखरी खनाए पनि त्यो पोखरीको चाहिँ जग्गा आफ्नो नाउँमा दर्ता कायम राखेर त्यस बाबतमा चाहिँ बुझाउनु पर्ने नेपाल सरकारलाई चाहिँ पोत नियमित रूपमा चाहिँ बुझाउँदै आइरहेको अवस्था हुन्छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो पोखरीलाई निजी सम्पत्ति अथवा निजी पोखरी नै मान्नुपर्ने हुन्छ। तर समयको अन्तरालमा कालखण्डमा त्यस्तो व्यक्तिले अथवा पोखरी धनीले नेपालमा चाहिँ चलेको अथवा चाहिँ आएको सर्वे नापीहरूमा आफ्नो नाउँमा दर्ता गराउन नसकेको, छुट जग्गाको रूपमा चाहिँ राखेको र समय समयमा चाहिँ नेपाल सरकारले बुझाउनु पर्ने चाहिँ पोत पनि चाहिँ नबुझाएको र समाजलाई सार्वजनिक प्रयोजनको लागि सामूहिक हितका लागि चाहिँ सुम्पिसकेको अवस्थामा तत्पश्चात चाहिँ पछि गएर चाहिँ यो पोखरीलाई निजी रूपमा नै चाहिँ मान्दछु अथवा चाहिँ निजी रूपमा नै चाहिँ कायम रहनुपर्छ भन्ने कुरा चाहिँ स्थिति सिर्जना गर्दा पनि त्यस्तो अवस्थामा एकपल्ट चाहिँ सार्वजनिक हक भोग कायम भइसके पश्चात चाहिँ निजी कायम हुन सक्दैन भन्ने कुराको चाहिँ सामान्य सर्वोच्च अदालतबाट पटक पटक चाहिँ मुद्दामा चाहिँ सिद्धान्त पनि प्रतिपादन गरेको स्थिति र यो जग्गा नाप जाँच ऐन 2019, मालपोत ऐन चाहिँ 2034 र भर्खरै चाहिँ हाम्रो देशमा आएको मुलुकी देवानी संहिता 2074मा भएका जुन सरकारी जग्गा, सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाको रूपमा परिभाषित गरेर चाहिँ पोखरी र पोखरीको डिललाई चाहिँ जुन रूपमा सूचीकृत गरिएको छ त्यस दृष्टिकोणबाट चाहिँ बुझ्नु पर्दाखेरि सार्वजनिक प्रयोजनको लागि चाहिँ जुनसुकै चाहिँ पोखरी हुन्छ र चाहिँ सोको डिल हुन्छ भनेदेखि त्यस्तो पोखरीलाई चाहिँ सार्वजनिक पोखरीको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भन्ने कुराको चाहिँ हाम्रो कानुनी मान्यता रहेको कुरा चाहिँ देखिन्छ।
यसरी मैले यहाँहरूको समक्षमा जुन यो विषयको बारेमा चाहिँ उल्लेखित कुराहरू चाहिँ राखेको छु, यस सन्दर्भमा यदि कसैलाई कुनै जिज्ञासा हुन्छ भनेदेखि तपाईहरूले चाहिँ यो च्यानलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा चाहिँ राख्नुहोला र त्यो जिज्ञासालाई मैले चाहिँ यिनै च्यानलकै चाहिँ अर्को भिडियो मार्फत अथवा कमेन्ट बक्स मार्फत नै जवाफ दिने छु भन्ने कुराको पनि चाहिँ जानकारी गराउन चाहन्छु। सँगसँगै यहाँहरू समक्षमा मेरो एउटा विनम्र अनुरोध के छ भनेदेखि यदि अहिलेसम्म कसैले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि कृपया चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई यहाँहरूले आफ्ना साथीभाइ मित्रहरूलाई पनि सेयर गर्न नभुल्नुहोला भन्ने कुराको पनि चाहिँ अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।